डाक्टर साहब नमस्कार।
नमस्कार हजुर।
आज विरोधका कार्यक्रमहरू केही पनि थिएनन् सर?
होइन, आज विरोधका कार्यक्रमहरू थिए। आज काठमाडौँमा 2:30 बजे विरोधको कार्यक्रम थियो। त्यही क्रममा डाक्टर द्वारिकानाथ ढुङ्गेल पूर्व सचिव तथा नागरिक समाजको अगुवा, सुखदेव भट्टराई पूर्व महालेखा परीक्षक, कार्यवाहक महालेखा परीक्षक, पूर्व जर्नल रामकृष्ण थापा, पूर्व एसपी दिलीप बस्नेत, राष्ट्रवादी नेता शेखरजङ रायमाझी, अभियन्ता सागर खड्का लगायतका लगभग 200 जना व्यक्तिहरूलाई आज गिरफ्तार गरिएको छ। र आज काठमाडौँमा मात्रै नभएर पोखरामा पनि कार्यक्रम भएको छ। पोखरामा कसैलाई पनि गिरफ्तार गरिएन, किनभने त्यो कार्यक्रम हुँदैछ भन्ने कुरो कसैलाई थाहै थिएन, त्यसले गर्दा गिरफ्तार भएन। आज रौतहटमा पनि कार्यक्रम भएको छ र सँगसँगै अर्को एक ठाउँमा पनि कार्यक्रम भएको छ, मैले ठाउँको नाम बिर्सेँ। र अब भोलि पनि विभिन्न ठाउँमा, भोलि चितवनमा कार्यक्रम हुँदैछ, भोलि नवलपरासीमा कार्यक्रम हुँदैछ। यसरी विभिन्न ठाउँमा साथीभाइहरू स्वतःस्फूर्त रूपमा कार्यक्रम गरिरहनु भएको छ। र मेरो सम्पूर्ण नेपाली नागरिकहरू, अभियन्ताहरू, राजनीतिक दलहरूलाई अनुरोध के हो भने, जब मुलुकको भूभाग मिचिन्छ, मुलुक अर्काले कब्जा गर्छ, मुलुकभित्र अर्को देशले बाटो बनाउँछ र सरकार सुतेर बस्छ भने यस्तो अवस्थामा पनि नागरिक नबोल्ने हो भने यो मुलुकै रहँदैन। त्यसैले अब नागरिकले बोल्ने बेला आयो। हामी कुन दलका हौँ, कुन अभियानका हौँ भन्ने कुरालाई अहिले बिर्स्यौँ। हामी नेपाली नागरिक मात्रै हौँ। आफ्नो दल, आफ्नो झन्डा होइन कि राष्ट्रिय झन्डा बोक्ने बेला आयो। त्यसैले प्रत्येक ठाउँ ठाउँमा आफ्नै घरमा पनि देश बेच्न पाइँदैन भन्ने नारा लेखेर फोटो खिचेर फेसबुकमा राख्नुहोस्। आफ्नै टोलमा पनि 4-5 जना व्यक्ति मिलेर बाहिर निस्केर प्लेकार्ड लिएर देश बेच्न पाइँदैन, लिपुलेख हाम्रो हो, हाम्रो भूभाग हस्तक्षेप गर्न पाइँदैन भन्ने नारा लिएर 4-5 जनाको समूह निस्केर 12-15 मिनट, 15-20 मिनट शान्तिपूर्ण रूपमा उभिनुहोस् र सरकारलाई दबाब दिनुहोस्। र भोलि पनि माइतीघर मण्डलमा भोलि रेखा थापा, रन्जु दर्शना लगायतका मित्रहरू आउँदै हुनुहुन्छ 2:30 बजे। र म सम्पूर्ण मित्रहरूलाई, नागरिकहरूलाई र शुभचिन्तकहरूलाई रेखा थापा र रन्जु दर्शना लगायतको टिमलाई साथ दिनका लागि अनुरोध गर्दछु र भोलि 2:30 बजे माइतीघर मण्डलामा आइदिनु हुनको लागि अनुरोध गर्दछु। र सँगसँगै भोलि पनि मुलुकका विभिन्न ठाउँमा यसरी नै स्वतःस्फूर्त रूपमा नागरिकहरू आउने क्रम जारी छ र यो क्रमलाई तीव्र पार्नुपर्दछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
ओके, अब यो देश मिचिँदा प्रत्येक नेपालीको मन दुखेको छ, सबैजनामा आक्रोश पनि छाएको छ होइन, र ठाउँ ठाउँबाट स्वतःस्फूर्त रूपमा विरोध प्रदर्शन गर्नुभएको छ। तर आज देखिएको जुन प्रहरीको भूमिका छ, राज्यको भूमिका छ, एकदमै दमनकारी देखियो कि यो त एकदम निर्ममतापूर्वक उहाँले च्याप्प समात नै लगेर हाल्ने होइन।
हजुर
कतिजनाले त अझ के भन्नुभएको छ भने यो अपहरणकारी पक्रेको हिसाबले पनि पक्रिनु भएको छ होइन।
हजुर,
यो कानुन सम्मत हिसाबले यसरी भनौँ लकडाउनको उल्लङ्घन नगरिकन मौन प्रदर्शन गर्दा पनि यसरी समात्नुलाई चाहिँ के भन्नुहुन्छ?
मिल्दैन, किनकि अहिले संविधानले दिएको मौलिक मानव अधिकारलाई सस्पेन्सन गरिएको छैन। मानव अधिकार अहिले पनि जीवित छ। यस्तो अवस्थामा खालि नागरिकहरूले सरकारलाई र आफ्नै लागि पनि सहयोग गरेको हो र सोसल डिस्टेन्स मेन्टेन गरेर मुलुकको भूभाग मिचिँदाखेरि, मुलुकमाथि आक्रमण हुँदाखेरि शान्तिपूर्ण रूपमा र संयमित रूपमा विरोध प्रदर्शन गर्न पाउने नागरिकको हकलाई यो सरकारले कुण्ठित गर्न पाउँदैन। तर अहिले त यस्तो लाग्छ कि यो मुलुक त एक किसिमको शान्तिपूर्ण रूपमा होइन कि अशान्त भइराखेको छ। सरकार त्रसित छ र नागरिकहरूलाई बाटोमै हिँड्न दिइराखेको छैन। मौलिक मानव अधिकार र मानवका स्वतन्त्रताहरू नै हरण भइरहेको जस्तो प्रतीत हुन्छ। आजै मात्रै 200 जनाभन्दा बेसी साथीहरूलाई गिरफ्तार गरेर यहीँभित्र राखिएको छ। हामी उहाँहरूलाई छुटाउनका लागि आइराखेका छौँ। यसले के देखाउँछ भने सरकारको रवैया, मुलुकको भूभाग मिच्दाखेरि नागरिक उठ्दाखेरि नागरिकलाई सपोर्ट गर्नुपर्ने, नागरिकलाई साथ दिनुपर्ने र नागरिकको त्यो आवाज बोकेर मेरो मुलुकभित्र विरोध भयो, हामी यो विषयमा नेगोसिएसन गरौँ, हामी यो समस्या समाधान गर्छौँ भनेर भारतलाई दृढतापूर्वक भन्नुपर्ने हो सरकारले। तर सरकार त्यो गर्न सक्दैन। सरकार आलटाल गर्ने, नागरिकको आँखामा छारो हाल्ने र मुलुक बेचिँदाखेरि पनि सहेर बस्ने, चुप लागेर बस्ने। किनकि यो घटना आजको घटना 12 वर्ष भइसक्यो। 2008 सन् 2008देखि आजसम्म 12 वर्षसम्म बाटो बन्दाखेरि पनि सरकार मौन छ। यो 2005मा नै जब 12 बुँदे बन्यो त्यही समयमा नै यो लिपुलेख लगायतका यो जुन काण्डहरू देखेका छन्, यस सम्पूर्ण विषयमा नेताहरूले भारतसँग सम्झौता गरेका छन्, मौखिक रूपमा सहमति दिएका छन्। यसले के देखाउँछ भने हाम्रा नेताहरू, हाम्रा ठुला राजनीतिक दलका नेताहरू मुलुकको माया गर्ने होइन कि मुलुकको हित विपरीत काम गर्न थालेका छन्। यी नेताहरूबाट मुलुक बस्दैन, मुलुकको अहित हुन्छ। त्यसले गर्दाखेरि अब मुलुक साँच्चै नै नागरिकहरू यो राष्ट्र बचाउनको लागि स्वयं नागरिकहरू आन्दोलित हुनुपर्ने अवस्था आएको छ। तर लकडाउनको अवस्था छ।
र कोरोनाको पिरियड छ, त्यसैले संयमतापूर्वक सोसल डिस्टेन्स मेन्टेन गरेर अब सडकमा निस्किनुको विकल्प छैन। र म यहाँहरूको मिडिया मार्फत सम्पूर्ण नागरिकहरूलाई यही कुरा अनुरोध गर्न चाहन्छु र मेरो मित्रले पनि केही कुरा यसमा बोल्नुहुन्छ।
के छ नरनाथ गौतमजी, स्वागत छ।
हजुर, धन्यवाद। हजुर,
अनि के भन्छ, बैशाखी टेकेर भए पनि यहाँसम्म आउनुभएछ, यो आन्दोलनमा एकबद्धता जनाउनको लागि आउनुभएको हो कि के हो?
एकदम यसमा कुनै तपाईँको स्वार्थ निस्वार्थ ढङ्गले हामी अगाडि बढेका छौँ। म यही यस्तोबाट के भन्न चाहन्छु भने 14 17 जिल्लाका विभिन्न नेपाल आमाका छोराछोरी, बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु, हामी पार्टीको झन्डा लिएर होइन, हामी यो राष्ट्र जोगाउनलाई हामी स्वतन्त्र भएर अगाडि बढ्नुपर्छ। किन आज लिपुलेख, कालापानी, लिपुवाधुरा जुन भारतले यसरी चाहिँ अब कब्जा गर्दै गर्दा भोलि जनकपुर पनि कब्जा गर्न सक्छ, भोलि वीरगञ्ज पनि कब्जा गर्न सक्छ, भोलि चिनले मेरो सगरमाथा पनि भन्न सक्छ। त्यस कारणले गर्दाखेरि म पनि एउटा बैशाखी टेकेर एउटा जनआन्दोलन घाइते पनि हो, म हिजो तपाईँको लडाकु पनि हो, तर आज म यो धरती मिचेको छ रात रात, म सहन सक्दिनँ भनेर यो राष्ट्रको लागि म जोगाउनको लागि म अगाडि बढेको छु। म यहीँबाट भन्छु सबैजना स्वतन्त्र भएर अगाडि बढौँ। उहाँ सरले पनि भनिसक्नुभयो हामी स्वतन्त्र भएर भोलि रेखा थापा लगायतका विभिन्न साथीहरू पनि आउनुहुन्छ। म यहीँबाट भन्न चाहन्छु यो काठमाडौँ, ललितपुर, भक्तपुरबाट तपाईँहरू आउन सक्नुहुन्छ भने हामी सबै एउटा समर्थन लिएर अगाडि बढौँ, यो राष्ट्र जोगाउँ, यो धरती जोगाउँ। धरती रहे हामी रहने हो, धरती रहेन हामी रहँदैनौँ। त्यस कारण म भन्न चाहन्छु सबजना आउँ, एकबद्ध हौँ, कुनै पार्टीका झोले मोले होला नि म भन्न चाहन्छु तपाईँहरू पनि यो जनताको आकाङ्क्षा इच्छा यो राजनीति गर्ने हो भने तपाईँहरू राष्ट्र जोगाउने हो भने तपाईँहरू पनि आउनुहोस्। म पूर्व नेपाली काङ्ग्रेसका विभिन्न पूर्व अहिले यो सरकारभन्दा बाहिर रहनुभएका सबै दलहरूलाई म आह्वान के गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्। यदि तपाईँहरू आउनु भएन भने तपाईँहरू भारतीय दलालहरू रहेछ भन्ने कुरा म प्रष्ट यी जनताले अब भोलि मूल्याङ्कन गर्नेछन् तपाईँहरूको। म भन्न चाहन्छु यही यस्तोबाट तपाईँहरू आउनुहोस्, यो धरती जोगाउँ, राष्ट्र जोगाउँ, नेपाल आमाको छोराछोरी हामी हौँ। भोलि हामी मरे पनि पछाडि हजारौँ जन्मिने नेपाल आमाका छोराछोरीलाई दुःख नहोस् भन्न म चाहन्छु।
ओके डाक्टर साहब, यो सरकारले शान्तिपूर्ण तवरले मिचिएको जमिन फिर्ता ल्याउन सक्छ कि सक्दैन?
म नागरिकहरूको साथ बिना यो सरकारले सक्दैन, किनकि यो सरकारले नै बेचेको छ। यो सरकारले 2005 सालदेखि नै अहिलेसम्म एउटा सहमति, मौन सम्मति लक्षण भने जस्तै भारतले जे गरे पनि हुने गरी सम्पूर्ण कुराहरू भारतलाई जिम्मा लगाएको छ। लिपुलेख, कालापानी, लिम्पियाधुरा भारतले आफ्नो नक्साभित्र पार्दा पनि बोल्न नसक्ने सरकार, 12 वर्षदेखि बाटो बनाउँदा पनि बोल्न नसक्ने सरकार, यस्तो सरकारले यो मुलुकका हाम्रा गुमेका भूभाग फिर्ता ल्याउँछ भन्ने कुरा मलाई विश्वास छैन। तर पनि यो एउटा वैधानिक सरकार भएको कारणले नागरिकहरूले दबाब दिएर यसले अन्तर्राष्ट्रिय कानुनभित्र बसेर यी भूभाग फिर्ता ल्याउन तुरुन्तै एक्सनमा उत्रिनु पर्दछ। गफ गरेर नागरिकलाई छलेर हुँदैन। जसरी अहिले मेरो मित्र नरनाथजीले भन्नुभयो कि हामी अब कुन दलका हौँ, कुन अभियानका हौँ, के का हौँ भन्ने कुरा बिर्स्यौँ एकचोटि। हामी नेपाली नागरिक हौँ, आफ्नो दलको आफ्नो अभियानको झन्डा बोक्नु जरुरी छैन। अब हामी नेपाली नागरिक भएर नेकपाका साथीहरू पनि आउनुहोस्, काङ्ग्रेसका साथीहरू पनि आउनुहोस्, राप्रपाका साथीहरू पनि आउनुहोस्, अभियानका साथीहरू पनि आउनुहोस्, नेपाली नागरिक भएर आउनुहोस्, नेपाली झन्डा बोकेर आउँ। त्यसैले अब यो मुलुक बचाउन नागरिकहरू नै सडकमा उत्रिनुपर्ने, नागरिकले दबाब दिनुपर्ने र हामी नागरिक हौँ भन्ने कुरा, हामी स्वाभिमान नेपाली हौँ भन्ने कुरा प्रमाणित गर्नुपर्ने दिन आएको छ। त्यसैले उहाँले जे कुरा जुन सन्देश दिनुभयो त्यसमा मेरो उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ एउटा जनआन्दोलनको भेटरन हो, एउटा ठुलो सपना बोकेर जनआन्दोलनमा लाग्नुभएको, उहाँ जनआन्दोलनको घाइते हुनुहुन्छ। अहिलेसम्म पनि उहाँ जनआन्दोलनको एउटा पीडित हो, उहाँहरूले न्याय पाउनु भएको छैन। यस्ता थुप्रै कुराहरू, व्यथितिहरू र अन्यायका कुरा थुप्रै छन्। तर यी अन्याय सँगसँगै आज मुलुकलाई अन्याय परेको छ, मुलुक अन्यायमा पर्यो। हामी व्यक्ति त थुप्रै अन्यायमा छौँ, आज हामी व्यक्तिहरू अन्यायमा परेको कुरोलाई एकछिन थाती राखेर बिर्सेर पनि मुलुक अन्यायमा पर्दाखेरि हामी सबै एकजुट हुने बेला आएको छ। त्यसैले हामी विनम्रतापूर्वक के अनुरोध गर्दछौँ भने यो तपाईँ हामी प्रत्येक नेपालीको कर्तव्य हो। हामीले मुलुक बचाउन सकेनौँ भने कसैले पनि मुलुक बचाउन सक्दैन। यो सरकारले मुलुक बचाउँदैन। यदि यो सरकारले मुलुक बचाउने हो भने नागरिकलाई ढाँट्ने काम नगरोस्। किन 2008 सालदेखि अहिलेसम्म बाटो बनाउँदा थाहा भएन? प्रत्येक प्रधानमन्त्रीले बोल्नु पर्दछ। यदि उहाँहरूले बोल्नुहुन्न र सत्य तथ्य बाहिर ल्याउनुहुन्न भने कुनै दिन उहाँहरूलाई राष्ट्रद्रोहमा हामीले मुद्दा चलाउनु पर्ने दिन आउन सक्दछ। म यसको लागि खबरदारी पनि गर्छु।
जसोसँग एउटा बुझ्न चाहेँ, नेपालको भूमि भारतले अतिक्रमण गरेको छ।
प्लिज।
आफ्नो भूमि फिर्ता ल्याउनको लागि जनताहरू सडकमा उत्रिएका छन्।
हजुर।
यो प्रदर्शन भनेको नेपाल सरकारलाई दबावका लागि भनिँदै गर्दाखेरि नेपाल सरकार र भारत सरकार एउटै हो भन्ने बुझाइ हो या के हो यो?
अनि यो मामला त के देखियो भने भारत सरकारले जे गरेको छ नेपाल सरकारको मौन सम्मति छ। भारत सरकारको निर्देशन बमोजिम काम गरिराखेको छ। म छुट्टै एउटा देशको सरकार हो, मेरो सार्वभौम सत्ता छ, मेरो भौगोलिक अखण्डता छ, मेरो मुलुक बचाउने मेरो दायित्व भन्ने कुरो सरकारले बिर्स्यो। सरकार छ कि छैन भन्ने जस्तो अवस्था आइपर्यो।
यदि सरकार छ भने सरकारले नागरिकहरूलाई पो आह्वान गर्नुपर्छ, हामी यो मुलुक बचाउँछौँ, साथ दिनुहोस् भन्नुपर्छ। हामी नागरिक साथ दिन तयार छौँ, सरकार लुकेको अवस्था छ। सरकार मुलुकको बारेमा कुरा गर्ने, आफ्नो भूमि बचाउन अगाडि आउने नागरिकलाई गिरफ्तार गरेर राखेको छ। सुखदेव भट्टराई जस्ता व्यक्ति जो यो मुलुकको निष्कलङ्कित एकजना व्यक्ति हुन्छ, पूर्व महालेखा परीक्षक हुनुहुन्छ, त्यति ठुलो ओहदाको व्यक्ति, डाक्टर द्वारिकानाथ ढुङ्गेल जस्तो व्यक्ति जो यो मुलुकको एउटा धुरन्धर विद्वान हो, पूर्व सचिव हो, निष्कलङ्कित व्यक्तित्व हो, त्यस्ता व्यक्तिहरू आज सडकमा आउनुपर्ने अवस्था भएको छ। भोलि रेखा थापा जस्ता व्यक्ति आउँदै हुनुहुन्छ, रन्जु दर्शना जस्ता व्यक्तिहरू आउँदै हुनुहुन्छ। यी सबै व्यक्तिहरू किन आउँदैछन्? आफ्नो झन्डा बिर्सेर नागरिक भएर आउँदैछन्। यसले मुलुकमा सम्पूर्ण नागरिकमा एउटा एकताको सन्देश दिएको छ। अब यो सरकारले यो कुरा बुझ्न सकेन भने धेरै ढिलो हुनेछ। र म सरकारलाई एउटा नागरिकको हैसियतले के अनुरोध गर्छु भने, म मेरो अभियानको तर्फबाट होइन, नागरिकको हैसियतले अनुरोध गर्छु कि अब तपाईँ ढिलो नगर्नुहोस्, यो मुलुक बचाउन तपाईँलाई हामी साथ दिन्छौँ, तर मुलुक बचाउनु भएन भने हामी तपाईँको विकल्प पनि खोज्न सक्छौँ।
हस्, धन्यवाद डाक्टर साहब।
धन्यवाद।